आदरणीय दर्शकवृन्द नमस्कार। A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आजको कुराकानीमा म प्रस्तोता कृष्ण पोखरेल उपस्थित भएको छु। आजको यो A1 निर्वाचन बहसमा सार्वभौम नागरिक पार्टीका महामन्त्री एवं पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार राम बहादुर अस्लामी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। अस्लामीजी, यहाँलाई A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद कृष्णजी।
अनि आरामै हुनुहुन्छ?
व्यक्तिगत रूपमा त म आरामै छु, तर देशलाई सन्चो छैन। यो देश जोगाउनुपर्छ, बचाउनुपर्छ। त्यसैको निम्ति चाहिँ म फागुन 21 गतेको लागि तयारी भएर आएको छु।
अनि यहाँ फागुन 21 को निर्वाचनको एउटा उम्मेद्वार हुनुहुन्छ।
हजुर।
सार्वभौम नागरिक पार्टीको।
हजुर।
यो निर्वाचनको माहौल कस्तो पाउनु भएको छ?
धन्यवाद छ कृष्णजी। अहिले अब निर्वाचन अत्यन्तै नजिक आइसकेको छ। अब हामी उम्मेदवारहरू घर दैलोमा छौँ। यद्यपि म पनि अहिले घर दैलोबाट नै यहाँ तपाईँसँग आएको छु र म जहाँ जहाँ पुगेँ अहिले पाल्पा क्षेत्र नम्बर 2 को जुन 44वटा वडा छ र 4वटा पालिका र एउटा नगरपालिका छ, जुन जुन ठाउँमा म पुगेँ त्यो ठाउँमा पुग्दाखेरि आम मतदाताज्यूहरू, विशेष गरी ग्रामीण भेगका मतदाताज्यूहरूमा यो निर्वाचनको जुन खालको चाहिँ चहलपहल हुनुपर्ने थियो त्यो त्यति चाहिँ मैले पाएको छैन। र जो अलि सहर केन्द्रित, जो अलि शिक्षित हुनुहुन्छ होइन, अलि सचेत हुनुहुन्छ, उहाँहरूमा केही चुनावी माहौल चाहिँ आएको छ देखिन्छ। तर समग्रमा चाहिँ यो फागुन 21 गते खास के को लागि चाहिँ निर्वाचन हुँदैछ भन्ने कुरा आम मतदाताज्यूहरू चाहिँ अनभिज्ञ भएको जस्तो मलाई लाग्दछ। त्यसो भएको हुँदाखेरि हामीलाई एउटा के आशंका भइरहेको छ भने फेरि घुमाइ फेरि रुम्जाटार भने जस्तै कतै पुरानो दलले चाहिँ यो खालको चाहिँ एउटा परिपञ्च अथवा यो वातावरण सिर्जना त गरेका होइनन् भन्ने पनि लागिरहेको छ। त्यसो भए म आम मतदाताज्यूहरूलाई चुनाव आउन अब लगभग 11 दिन बाँकी छ होइन, हामी घर दैलो हिँड्नलाई अब करिब एक हप्ता मात्रै बाँकी छ। त्यसो भएको हुँदाखेरि आम सचेत मतदाताज्यूहरूलाई अब चुनावको चाहिँ माहौल र गहिराइ बुझ्नको लागि म आग्रह अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँ मतदाताको घर दैलोमा पुग्नुभयो, मतदाताको घर दैलोमा पुग्दै गर्दाखेरि पाल्पाली जनताका समस्याहरू के कस्तो पाउनुभयो?
हजुर। अहिले म निर्वाचनको जुन खालको चाहिँ यो परिवेशमा चाहिँ जनताको घर दैलोमा पुग्दाखेरि होइन, वास्तवमा नेपाली जनताहरू विशेष गरी पाल्पाली जनताहरू पनि धेरै दुःख कष्ट भोगेको अवस्था देखिन्छ। यद्यपि 21औँ शताब्दी एउटा डिजिटलको युगमा भए तापनि होइन, हाम्रा धेरै स्रोत साधनहरू पूर्वाधारहरू बन्न बाँकी नै छन्। त्यसपछि आम जनजीविकाहरूले चाहिँ भोग्नु परेको एक खालको पीडा त्यो छँदैछ भने अर्को चाहिँ तर्फ के देखिन्छ भने म जति ठाउँमा गएँ अहिले विकासको नाममा चाहिँ अत्यधिक चाहिँ बजेटहरू खनाइएको छ। जस्तै मैले यो नुवाकोटको चाहिँ डबली देखेँ होइन, विभिन्न चाहिँ हाम्रा भौतिक संरचना बनेका छन्। ती चिजहरू हेर्दाखेरि मलाई चाहिँ साह्रै चाहिँ एउटा चाहिँ यो हाम्रो जनप्रतिनिधिले कसरी बजेट खनाइरहेका रहेछन् होइन। आज ती सबै चाहिँ तपाईँको भवनहरू होइन अहिले चाहिँ सुचारू छैनन्, सञ्चालनमा छैनन्। त्यो एउटा चाहिँ अब फोहोरको चाहिँ एउटा चाहिँ कसिङ्गर भएर बसेको छ। कतिपय ठाउँमा भ्यू टावरको कन्सेप्ट ल्याइएका छन् होइन, कतिपय ठाउँमा बाटाघाटा खोलिएका छन् तर त्यो पूर्ण भएको छैन। यस्तो खालको व्यतिथि देख्दाखेरि त वास्तवमा पाल्पालीले मात्रै नै सिङ्गो नेपालले नै साह्रै नै दुःख भोगिरहेको छ कि भन्ने हामी सहजै अनुमानलाई लगाउन सक्छौँ।
किन यसरी जथाभावी रूपमा विकास निर्माणका कामहरू भइरहे जस्तो लाग्छ तपाईँलाई?
यो नेपालको जुन खालको संसदीय प्रणाली छ, जसरी हाम्रा चाहिँ जनप्रतिनिधि त्यहाँ पुगेका छन् होइन, उहाँहरूको चाहिँ वास्तवमा नेपाललाई एउटा चाहिँ समृद्धिको तर्फ लैजानको लागि उहाँहरूसँग चाहिँ खास वेल चाहिँ तपाईँको चाहिँ के भन्छ रोडम्याप छैन होइन। त्यसले गर्दा उहाँहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो कार्यकर्तालाई कसरी चाहिँ सेफ ल्यान्डिङ गर्ने होइन, आफ्नो कार्यकर्तालाई कसरी भरण पोषण गर्ने, त्यो खालको मानसिकताले गर्दाखेरि धेरै पूर्वाधारहरू चाहिँ बनेका छैनन् होइन। कतिपय ठाउँमा बन्दै गरेका छन् भने कतिपय ठाउँमा चाहिँ यस्तै खालको अनियमितताको कारणले गर्दा रोकिएका छन् र केही बनेका त्यस्ता भवनहरू विकासका त्यस्ता योजनाहरू चाहिँ के छन् भन्दा अहिले चाहिँ त्यो उपयोग नभएर चाहिँ एउटा जीर्ण रूपमा अवस्थामा जाने स्थिति देखिएको छ। त्यसले गर्दाखेरि म आम अब उम्मेदवारलाई भन्दा पनि अब आम जनताहरू सचेत हुनुपर्छ कि मेरो ठाउँमा चाहिँ यो खालको विकास हुँदै गर्दाखेरि होइन यसको चाहिँ पुँजी लागत कति हो होइन, यसमा चाहिँ कस्ता कस्ता खालका चाहिँ अब चाहिँ योजनाहरू जोडिएका छन्, यी सबै कुरा अध्ययन चाहिँ अब आम नागरिकले पनि चासो चिन्ता देखाउनुपर्छ जस्तो लाग्दछ मलाई।
जस्तो अब यहाँले जुन मतदाताको घर घरमा पुग्नुभयो, त्यो मतदाताले राखेका जिज्ञासा समस्यालाई समाधान गर्नको लागि यहाँका एजेन्डाहरू के के छन्?
हजुर, अहिले चाहिँ विशेष गरेर यो हामी अत्यन्तै सङ्कटको घडीमा चाहिँ तपाईँलाई थाहा नै छ, भदौ 23 र 24 गते जुन खालको चाहिँ घटना हामीले चाहिँ देख्यौँ होइन, नेपालको चाहिँ न्यायपालिका, व्यवस्थापिका होइन, कार्यपालिका चिजहरू ध्वस्त भएका छन्। यस्तो सङ्कटको घडीमा आएको हुँदा सबभन्दा पहिले त हामीले मुलुकलाई चाहिँ एउटा राष्ट्रिय स्वाधीनता जगाउन निम्ति हामीले एउटा निकास दिनुपर्छ। अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि निर्वाचित जनप्रतिनिधिहरू छैनन् होइन। त्यसले गर्दाखेरि हामीले यो सङ्कटको घडीमा सबभन्दा पहिला विकासको कुरा पनि छन्, जोडिएका छन् होइन, तर अहिले चाहिँ मुलुकलाई एउटा निकास दिने चाहिँ हाम्रो प्रमुख एउटा चाहिँ हाम्रो चाहिँ दायित्व हो होइन। हरेक नेपाली त्यो एङ्गलबाट सोच्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो चाहिँ आम जनताका जस्तै शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू होइन, र रोजगारको कुराहरू होइन, उद्योगको कुराहरू, कृषिको कुरा, यी कुराहरू त होइन आम सबैले भन्ने कुरा नै हो। तर अहिले सङ्कटको घडीमा चाहिँ मुलुकलाई कसरी निकास दिने हो, हामीले अझै निर्वाचनपछि पनि फेरि मुलुक फेरि अस्थिरतातर्फ जाने हो कि भन्ने त्यो आशंका पनि पैदा भइरहेको छ। निर्वाचन हुन्छ, हामी निर्वाचनको सङ्घारमा छौँ र निर्वाचन हुन्छ कि हुन्न भन्ने पनि आशंका पैदा भइरहेको छ। तपाईँले हिजो पनि देख्नुभयो होला होइन विभिन्न ठाउँमा।
अनि अब यत्रो 10 दिनको समय बाँकी रहँदा पनि अझै पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका छ?
हजुर, अहिले कतिपय कहीँ कतै त्यस्ता देखेछन्, तर म त निर्वाचन हुनुपर्छ भन्ने मान्यताको साथ चाहिँ होइन, जेनजी आन्दोलनपछि मुलुकलाई एउटा निकास दिनुपर्छ, मुलुकलाई एउटा समृद्धितर्फ लैजानको निम्ति हामीले एउटा चाहिँ निकास दिनुपर्छ भनेर नै यी सबै कुरा बुझेर नै जेनजीपछि दल दर्ता गरेर त्यही दलको नामबाट चाहिँ अहिले म पाल्पा क्षेत्र नं 2 को उम्मेदवार पनि भएर आएको छु र हामी जसरी पनि चाहिँ निर्वाचन हुनुपर्छ भन्ने पक्षमै छौँ।
जस्तो अहिलेसम्म राम बहादुर अस्लामीलाई एउटा सर्वसाधारण नागरिकको रूपमा आम पाल्पाली जनताले चिनेका थिए, अहिले तपाईँ सार्वभौम नागरिक पार्टीको केन्द्रीय महामन्त्री पनि हुनुहुन्छ।
हजुर,
यो सार्वभौम नागरिक पार्टी भनेको कस्तो पार्टी हो?
अब यहाँले सही प्रश्न उठाउनु भयो होइन। अब जस्तै हामीले भदौ 23 र 24 को जुन जेनजीको विद्रोह र चाहिँ आन्दोलन देख्यौँ होइन, जसले गर्दाखेरि हाम्रो मुलुकको 3वटा चाहिँ पालिका ध्वस्त भयो होइन, र मुलुकको जुन खालको चाहिँ एउटा चाहिँ निर्वाचित जनप्रतिनिधि थिए उहाँहरूले चाहिँ आफ्नो संसद पद छोड्नु पर्यो होइन। यस्तो व्यथिति देख्दाखेरि वास्तवमा हाम्रो नेपालको राजनीति चाहिँ कतातर्फ गइरहेको रहेछ भन्दाखेरि हामीले हाम्रो बुझाइ के रह्यो भन्दाखेरि हाम्रो दर्शन नै फेल रहेछ, असफल भयो हाम्रा दर्शनहरू। जसले चाहिँ जुन जुन दर्शन बोक्नु भएको छ होइन, त्यो दर्शन चाहिँ नेपालको लागि, नेपालको हावापानी, नेपाली जनताको लागि र नेपालको विविधता जुन खालको छ त्यो सुहाउँदो भएन, त्यो असफल भयो। त्यसको निम्ति चाहिँ हामीले चाहिँ अब वेस्टर्न फिलोसफीबाट होइन कि इस्टर्न फिलोसफी, त्यो पनि सेन्टिस्ट आइडियोलोजी र त्यो पनि सिटिजनसिप भनेको चाहिँ नागरिक तन्त्र अबको चाहिँ युगमा चाहिँ चाहिन्छ। जस्तै हिजोको दिनमा चाहिँ राजाको पालामा चाहिँ प्रजा थिए होइन, त्यसरी राणाको पालामा चाहिँ रैदी थिए, बहुदलको पालामा जनता भयो र यो जेनजी आन्दोलनपछि जुन खालको चाहिँ एउटा चाहिँ परिवर्तन आएको छ, यो जनतापछि चाहिँ नागरिक बनाउने चाहिँ यो एउटा चरण हो। र हामीले परिकल्पना गरेको नि अब नागरिकलाई पनि सार्वभौम नागरिक बनाउनुपर्छ, त्यसैले हामीले चाहिँ पार्टीको नाम पनि सार्वभौम नागरिक पार्टी भनेर चयन गऱ्यौँ।
जस्तो यहाँले भन्नुभयो एउटा पश्चिमा दर्शनबाट भन्दा पनि हाम्रो पार्टी पूर्वीय दर्शनबाट गाइडेड छ होइन, त्यो अनुसारको क्रियाकलाप गतिविधि गर्छ भन्नुभयो।
हजुर, हजुर।
तर हेर्दाखेरि त तपाईँका घोषणापत्र, तपाईँका विचार सिद्धान्तहरूलाई त्यति जनताले पत्ता लगाउनु जस्तो छ?
अब पक्कै पनि सुरुको दिनमा होइन मान्छेलाई चाहिँ एउटा चाहिँ यो वातावरणले पनि होइन एउटा चाहिँ अलिकता चाहिँ पुरानो वातावरण च्यापेको हुँदाखेरि नयाँ चिज आउँदाखेरि मान्छेलाई चाहिँ अप्ठ्यारो अथवा नसुनेको नबुझेको जस्तो लाग्छ। तर हामीले विगतको 70 दशकलाई फर्केर हेऱ्यौँ भने होइन, 7 दशकलाई फर्केर हेऱ्यौँ भने प्रष्ट बुझ्न सकिन्छ कि यो देशको चाहिँ स्थिति चाहिँ कहाँ छ। आज हेर्नुहोस् त, हरेक नेपालीको थाप्लोमा 1 लाखभन्दा धेरै ऋण छ होइन। मुलुकको चाहिँ जुन खालको चाहिँ हिजोको दिनमा चाहिँ जुन खालको कल कारखाना थियो, उद्योग धन्दा थिए, आज ती सबै चाहिँ बन्द भएका छन् होइन। केही निजी रूपमा आएका छन्, ती पनि चाहिँ मुलुकको चाहिँ एउटा चाहिँ हाम्रा चाहिँ युवाहरूलाई चाहिँ रोजगार दिन सक्ने उनीहरूसँग क्षमता छैन। त्यसले यी सबै चिज हेर्दाखेरि वास्तवमा वेस्टर्न फिलोसफी अर्थात् पश्चिमा दर्शनले मुलुकलाई खाएको हुँदाखेरि यसको विकल्पमा चाहिँ अब नयाँ चिज ल्याउनुपर्छ, नयाँ चिज चाहिन्छ भन्ने कुरा मलाई लाग्दछ। नेपाली जनताले, नेपाली नागरिकले अब ढिलो चाँडो चाहिँ बुझ्न कन्जुसाइ गर्नु हुँदैन, यो बुझ्नुहुन्छ।
यति राम्रो पार्टी, यति राम्रो नीति लिएको छ, तर पाल्पामा त हामीले देख्दाखेरि तपाईँ एक्लै हिँडिरहनु भएको छ।
यसो छ, अहिले हामी अत्यन्तै अब जेनजीको आन्दोलनपछि जुन खालको चाहिँ मुलुकलाई निकास दिनुपर्ने थियो होइन, त्यही धरातलबाट हामी आएको हुँदाखेरि अहिले हामी यो निर्वाचन आयोगले जसरी चाहिँ निर्वाचन घोषणा गर्यो, हामीलाई समय अलिकति अभाव चाहिँ भएकै हो हैन। यसको निम्ति चाहिँ हाम्रा सञ्चार माध्यमहरू छन्, तपाईँहरू हुनुहुन्छ हैन, विभिन्न सोसल मिडिया छन् हैन। यही माध्यमबाट पनि अब हामी व्यापक रूपमा चाहिँ जनताको मन मस्तिष्कमा पुगिसकेको अवस्था छ भने र अर्को कुरो चाहिँ अब हामी पनि घर दैलो हिँड्दै गर्दाखेरि अहिले देशभरिबाट हाम्रो चाहिँ निकै चुनाव चिन्ह चक्रको एउटा चर्चा परिचर्चा भइरहेको छ हैन। यस मानेमा अब जनताले चाहिँ हामीलाई छिटै नै बुझ्नुभएको चाहिँ मैले यहाँहरूलाई भन्न चाहन्छु।
नयाँ पार्टी, नयाँ व्यक्ति, अनि मतदाताले के भन्छन् त?
म जहाँ जहाँ पुगेँ त्यहाँ मतदाताज्यूहरूले चाहिँ अत्यन्तै चाहिँ एउटा चाहिँ सकारात्मक चाहिँ उहाँहरूले शुभेच्छा प्रकट गर्नुभएको छ। पहिलो कुरो त आजसम्मको दलहरूले मुलुकलाई जुन दिशातर्फ लगे नि त्यसको विकल्पमा तपाईँहरू आउनु भएको छ, उहाँहरूले हामीलाई स्वागत गर्नुभएको छ। र अर्को जेनजी आन्दोलनपछि जुन खालको विचार र सोच लिएर आयौँ त्यस मानेमा पनि मतदाताहरूले हामीलाई स्वागत गर्ने अवस्था छ। र दलहरूले जुन खालको चाहिँ हिजोको दिनमा चाहिँ उहाँहरूले चाहिँ मुलुकलाई चाहिँ एउटा चाहिँ व्यथितिको जुन चुङ्गलमा राख्नुभयो नि त्यसको विकल्पमा हामी आएको भन्दाखेरि मतदाताहरू जो सचेत हुनुहुन्छ उहाँहरू त अत्यन्तै उत्साहित हुनुहुन्छ है। म अझै पनि भन्न चाहन्छु कि अब जो जसले चाहिँ हाम्रो कुरा सुन्नु भएको छ यही मिडिया मार्फत चाहिँ अब मतदाताले सुनेर अब चाहिँ परिवर्तनको निम्ति आफ्नो मत अब दुरुपयोग नगरी सही ठाउँमा चाहिँ अब आम मतदाताहरूले चाहिँ अब भोट गर्नुहुनेछ भन्ने पनि मैले त्यो शुभेच्छा पाएको छु। त्यो खालको वातावरण बन्दै गएको कुराहरू म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
यो अवस्थामा तपाईँले चुनाव जित्ने आधारहरू के के छन् त पाल्पामा?
अब पहिलो कुरो चाहिँ सबभन्दा पहिला त म यही भूगोल यहीको रैथाने एउटा चाहिँ युवा भएको हुँदाखेरि होइन, म आफै पनि यो भूगोलसँग एकदम चिरपरिचित व्यक्तित्व हो। लामो समय चाहिँ म भ्रष्टाचार विरुद्ध अभियानमा जोडिएको एउटा अभियन्ता पनि हो। म लामो समय चाहिँ एउटा चाहिँ पहिचानको चाहिँ जुझारु एउटा योद्धा पनि हो होइन। म चाहिँ विशेष गरेर चाहिँ आदिवासी जनजातिमा पनि पहिलो एउटा चाहिँ जनसङ्ख्या हिसाबले ठुलो एउटा समुदाय भने मगर समुदायको म मगर युवा सङ्घको केन्द्रीय महासचिव हो होइन। र सँगसँगै यो पाल्पा क्षेत्रबाट म निर्वाचित हुनको निम्ति जुन खालको चाहिँ मैले चाहिँ योजनाहरू चाहिँ हाम्रो घोषणा पत्र मार्फत चाहिँ सार्वजनिक गरेको छु। र मेरो एउटा चाहिँ अझ मेरो व्यक्तिगत एउटा चाहिँ घोषणा के छ भने चाहिँ गाउँ फर्क अभियान भन्ने छ। यो यसले चाहिँ के जोड्न खोजेको भने अहिले जति पनि हाम्रा युवाहरू विदेश पलायन हुनुभएको छ, विदेश हुने चाहिँ नेपाल फर्किनु पर्यो, जो सहर केन्द्रित हुनुभएको छ उहाँहरू गाउँ फर्किनु पर्यो होइन। यसले गर्दाखेरि यो चाहिँ स्लोगनले गर्दा पनि आम युवाहरूले आम जनताहरूले चाहिँ मलाई चाहिँ जिताउनुहुन्छ भन्ने लाग्छ। र अर्को कुरो चाहिँ के छ भने पाल्पामा विशेष गरी जुन खालको स्रोत साधन र सम्भावनाहरू छन् नि ती चिजहरू आजसम्मको जनप्रतिनिधिले चिन्न सकेनन्। हेर्नुहोस् त आज पाल्पा विशेष गरी यो अहिले तपाईँलाई म तानसेनबाट चाहिँ अन्तर्वार्ता दिइरहँदाखेरि हाम्रो तानसेनलाई चिनाउन निम्ति चाहिँ हामीले एउटा ठुलो होर्डिङ बोर्ड बनाएका छौँ। कि हामीले तानसेनलाई चिनाउने एउटा होर्डिङ बोर्डले हो त? पक्कै होइन। किनभने यो भित्र रहेको सांस्कृतिक सम्पदा, पर्यटनको कुराहरू होइन, यहाँको रैथाने उत्पादनहरू, यी चिजहरू, यहाँको शैक्षिक कुराहरू, स्वास्थ्यको कुराहरूले पो हामीले चाहिँ हाम्रो चाहिँ जिल्लालाई चिनाउने हो, हाम्रो क्षेत्रलाई चिनाउने हो, हाम्रो नगरलाई चिनाउने, हाम्रो पालिकालाई चिनाउने हो। तर आज हेर्नुहोस् त आज तानसेनलाई चिनाउनको लागि चाहिँ होइन झन्डै 1 करोडको बजेटमा चाहिँ होर्डिङ बोर्ड टाँसिएको छ होइन। यो चाहिँ यो खालको चाहिँ चिन्तनले चाहिँ मुलुक पनि बन्न सक्दैन र हाम्रो चाहिँ भूगोल पनि बन्न सक्दैन र हाम्रो चाहिँ निर्वाचन क्षेत्र पनि बन्न सक्दैन, हाम्रो नगरपालिका पनि बन्न सक्दैन। त्यसो भएको गर्दाखेरि अब मैले चाहिँ यहाँ पाल्पा जुन क्षेत्र नम्बर 2 मा जे जे चिज देखेको छु, जस्तै हाम्रो मानव उत्पत्तिको पहिलो होइन रामापिथेकस हाम्रै पाल्पा क्षेत्र नम्बर 3 को नदीमा पर्छ होइन, जो चाहिँ तपाईँको सिद्धबाथान नजिक पर्छ। त्यसै गरी यतापट्टि हेर्ने हो भने होइन हाम्रो एउटा विरासत होइन बल्देङगढीको चाहिँ बलियाङ राजाको पनि लिन सकिन्छ। हाम्रा डाँडाकाँडा हेरौँ त आज पर्यटनको सबै प्रचुर सम्भावना बोकेका क्षेत्रहरू छन् होइन। हाम्रा चाहिँ सांस्कृतिक विश्व सम्पदाको सूचीमा पर्न सक्ने धेरै होइन, हामीले चाहिँ रानीमहलको ताजमहल हेरौँ होइन, यहीँ तानसेनका धेरै त्यस्ता चाहिँ अब सम्पदाहरू छन् होइन। त्यसले गर्दा हामी थुप्रै चिजहरू हामीसँग जल जमिन जङ्गल हामीसँग छ, पाल्पालीसँग छ होइन। त्यो चिजलाई मात्रै हामीले चाहिँ सम्बोधन गर्न सक्यो, त्यसलाई चाहिँ एउटा उत्पादनसँग जोड्न सक्यो भने आम नेपाली जनताले त्यहाँ रोजगार पनि हुन्छ र सँगसँगै पाल्पालाई चिनाउने एउटा चाहिँ पहिचान पनि बन्छ।
अब निर्वाचनको बेलामा त निकै मिठा आकर्षक नाराहरू राजनीतिक दल उम्मेदवारहरू दिन्छन्, तर चुनाव सकिएपछि फेरि जनताको लागि जुन जोगी आए पनि कानै चिरेका हुन्छन्।
हजुर,
किन यस्तो भइरहेको छ?
यस्तो छ किसिमले चाहिँ यो हिजोको दिनसम्म भएका जनप्रतिनिधिहरूलाई लागू हुने चाहिँ तपाईँले भनेको चाहिँ एउटा चाहिँ थेगो हो होइन।
तर आज 21औं शताब्दीको यो युगमा आइरहँदाखेरि र जेनजी आन्दोलनपछि हामी जसरी आइरहेका छौँ नि, अब चाहिँ तपाईँले भनेको कुरा चाहिँ लागू हुँदैन। किनभने हिजो जुन खालको चाहिँ मानसिकता बोकेर चाहिँ हाम्रा जनप्रतिनिधिहरू त्यो ठाउँमा पुगे होइन, र मुलुकलाई एउटा अनिर्णयको चाहिँ बन्दीमा राखेर एउटा आफ्नो नेपालको जुन खालको समृद्धिका सपनाहरूलाई चाहिँ जुन गोलमाल गर्ने काम भयो, त्यो चाहिँ अब हामीबाट गर्नु हुँदैन। किनभने यसैको निम्ति त जेनजीहरूले चाहिँ 76 जनाले चाहिँ के अरे बलिदान दिनुभएको। त्यसले गर्दा हामीले पनि फेरि त्यही घुमाइ फिराइ रुम्जाटार भने जस्तै हामी पनि पुराना दलहरूले, पुराना चाहिँ हाम्रा चाहिँ नेताहरूले होइन, पुराना चाहिँ हाम्रा चाहिँ के अरे चाहिँ जो निर्वाचित भएर जानु जनप्रतिनिधि उहाँहरूले जस्तै फेरि हामीले पनि त्यही गऱ्यो भने त पक्कै पनि जनताले फेरि हामीलाई माफ गर्नेवाला छैन। त्यसो भएको हुँदाखेरि हाम्रो सबभन्दा पहिला चाहिँ हामीसँग एउटा नैतिक इमान्दारिता चाहिन्छ। मुलुकलाई चाहिँ अगाडि बढाउन निम्ति, मुलुकलाई चाहिँ एउटा समृद्धितर्फ लैजान लागि र मुलुकलाई एउटा चाहिँ विश्वमा एउटा शक्तिशालीको रूपमा चिनाउनलाई सबभन्दा पहिला चाहिँ नैतिक इमान्दारिता नै हो। आज हाम्रो कुनै पनि नेताहरूसँग त्यो नैतिकता भएन, त्यो इमान्दारिता भएन। त्यसो भए हामी चाहिँ त्यो चिज भएको कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ दायाँ बायाँ गर्नु हुने। त्यसैले पनि हाम्रो पार्टीको आइडियोलोजी नै के छ भन्दा हामी त no left no right only centrist. अब हामी दायाँ बायाँ गर्नु हुँदैन होइन। तपाईँले चाहिँ अहिले हाम्रो देश चाहिँ विभिन्न खालको चाहिँ खालि बाहिरबाट लिएर खाने होइन चलन चल्ती बढेको छ होइन। हामी अब चाहिँ परनिर्भर हुनु भएन, अब हामी भारत निर्भर पनि हुनु भएन, चाइना निर्भर पनि हुनु भएन, हामी चाहिँ अन्य चाहिँ मुलुक निर्भर हुनु भएन। हामी स्वतन्त्र हो र हामी स्वावलम्ब हो र हाम्रो जे जति चाहिँ स्रोत साधन छ अब हामीले आफ्नै उत्पादनहरू चाहिँ ल्याउनुपर्छ, मौलिक उत्पादनलाई जोड दिनुपर्छ भन्ने लाग्छ।
जस्तो यहाँको नागरिक प्रतिबद्धता पत्रमा अघि पनि कुरा आयो, गाउँ फर्क अभियान होइन, विदेश गएका युवाहरूलाई गाउँ फर्क फर्क मात्रै भनेर भन्ने कि तिमी गाउँ फर्किसकेपछि यो किसिमको रोजगारी पाउँछौ तिमीले भन्ने खास एजेन्डा ल्याएको त देखिएन नि।
हजुर हजुर, अत्यन्त यो महत्त्वपूर्ण सुनाउनु के अरे सोध्नुभयो, यो मेरो चाहिँ घोषणापत्रसँग सम्बन्धित कुराहरू। हामीले किन गाउँ फर्क अभियान ल्यायौँ भन्दाखेरि अहिले दैनिक चाहिँ 3000देखि 3500 दरले हाम्रा युवाहरू मात्र होइन, युवतीहरू पनि अहिले विदेश पलायन भएका छन् होइन। हामीले एकैचोटि सबैलाई चाहिँ फर्काउन त नसकिएला, तर सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो गाउँ फर्क अभियान सँगसँगै हाम्रा बन्द भएका उद्योग कल कारखानाहरू, जब मैले चाहिँ निर्वाचित भएर म संसद जान्छु नि, त्यति बेला चाहिँ मैले पहिलोचोटि टेबलिङ गर्नेछु कि हाम्रा बन्द भएका सबै कल कारखानाहरूलाई सुचारू गर्नको लागि एउटा नीति बनाउनेछु। त्यसपछि चाहिँ पञ्चायती कालदेखि चाहिँ हालसम्म होइन, जो चाहिँ भ्रष्टाचार, जो चाहिँ उच्च पदस्थमा बस्नु भएको छ नि, उहाँहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने र जो भ्रष्टाचार चाहिँ करार हुन्छन्, ठहरिन्छन्, तिनका सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर चाहिँ मुलुकको चाहिँ एउटा चाहिँ कृषि क्रान्तितर्फ, औद्योगिक क्रान्तितर्फ चाहिँ हामीले त्यो त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ। अनि तत्पश्चात चाहिँ जुन खालको रोजगारको सिर्जना हुन्छ बिस्तारै चाहिँ सबै चाहिँ हाम्रा युवाहरू चाहिँ अब गाउँ फर्किने होइन, घर फर्किने अभियान चाहिँ त्यसरी सुरुवात हुन्छ।
अब तपाईँले गाउँ फर्क अभियान सञ्चालन गर्दै हुनुहुन्छ, तर गाउँबाट भने व्यक्तिहरू सहरतर्फ स्थापित भइरहेका छन्। गाउँ गाउँमा बाँदर आतङ्क छ, जङ्गली जनावरको आतङ्क छ, गाउँमा बस्न सक्ने अवस्था छैन, खेतीपाती जोगाउन सक्ने अवस्था छैन। यस विषयमा तपाईँले तपाईँको नागरिक सार्वभौम नागरिक पार्टीले के सोचेको छ, के एजेन्डा छन्?
अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो किरणजी होइन। हामीले पनि 2072 संविधान जारी भइसकेपछि होइन मुलुकमा ठुलो एउटा परिवर्तन हुन्छ भन्ने हामीले एउटा चाहिँ अपेक्षा गरेका थियौँ होइन, आशा गरेका थियौँ। तर चाहिँ झन्डै एक दशक बित्यो होइन, तर परिवर्तन हुन सकेन होइन। गाउँमा हाम्रो चाहिँ बाटोघाटो त पुग्यो, तर आज गाउँ सुनसान छन् होइन। गाउँमा चाहिँ रोजगार छैन, गाउँमा चाहिँ उत्पादन छैन, गाउँका चाहिँ उर्वर चाहिँ भूमिहरू चाहिँ बाँझो पल्टिएका छन्। किन त्यस्तो भयो त भन्दाखेरि मुलुकको अर्थतन्त्र होइन, मुलुकको जुन खालको चाहिँ गाउँलाई चाहिँ एउटा चाहिँ गाउँलाई एउटा बनाउने नीति हुन्छ नि, त्यो चाहिँ राज्य स्तरबाट बन्न सकेन। र हामीले परिकल्पना गरेको तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि गाउँलाई चाहिँ फोकस गर्न सकेन। अहिले स्थानीय तहमा जुन खालको बजेट आउँछ नि, उहाँहरूले चाहिँ गाउँलाई फोकस, त्यो बजेटले गाउँलाई छोएन के, त्यो बजेटले कसलाई छोयो भन्दा उनका कार्यकर्तालाई पाल्नलाई मात्रै छोयो। त्यसो भएको हुँदा आज हाम्रा धेरै पढेका युवाहरू पनि होइन आज ब्रेन ड्रेन भएका छन् होइन। नसक्नेहरू चाहिँ साउदी कतार गएका छन् र केही सक्नेहरू चाहिँ अस्ट्रेलिया अमेरिका ताकेका छन्। त्यसले गर्दाखेरि यस्तो नीति बनाउनु पर्यो कि होइन, त्यसको निम्ति पनि फागुन 21 गते चाहिँ चुनाव चिन्ह चक्रमा मतदान गरेर मलाई जिताउनुहोस् भन्न खोजिरहेको छु। मैले आम जनतासँग मैले त्यो अपिल गरिरहेको छु, किनभने अब हामीले यस्तो नीति बनाउनु पर्यो कि हामीले एक रुपियाँ पनि भ्रष्टाचार गर्नु हुँदैन। यो मुलुकको निम्ति, अब मुलुकको स्वाधीनता र समृद्धिको निम्ति र नयाँ पुस्ताको निम्ति हामीले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन। पहिलो एउटा राष्ट्रिय सङ्कल्प हामीले त्यो लिनुपर्छ। दोस्रो कुरो चाहिँ तपाईँले भने जस्तै आज गाउँ सुनसान छन् होइन, गाउँमा हिजो हेर्नुहोस् त हाम्रा मकैहरू कति फल्थे होइन, तोरीहरू कति फल्थे, धानहरू पनि हुन्थे होइन। तर आज चाहिँ गाउँमा त्यो खालको खेती हुँदैन। तपाईँले भने जस्तै आज चाहिँ गाउँमा चाहिँ बाँदरको मात्रै होइन, अहिले बाघ होइन, त्यस्ता चाहिँ जघन्य चाहिँ एउटा ठुला ठुला चाहिँ जनावरहरू पनि आतङ्क फैलिएको हामीले सुनेका छौँ। कतिपय ठाउँमा त घटना पनि घटिसक्यो। र त्यस्तो चिजलाई चाहिँ रोक्नको निम्ति स्थानीय सरकार बनेको छ नि त। आज हेर्नुहोस् त स्थानीय सरकारहरूको रचगच होइन, मोज मस्ती। म भन्न चाहन्छु उहाँहरूलाई होइन, यही तपाईँको मिडिया मार्फत म खबरदार पनि गर्न चाहन्छु कि स्थानीय सरकारले जुन खालको चाहिँ एउटा स्वामित्व पाएको छ नि, त्यो आफ्नो चाहिँ अधिकारमा रहेर चाहिँ गाउँ सहरलाई चाहिँ एउटा चाहिँ समृद्धितर्फ लैजानलाई तपाईँको एजेन्डा खै, तपाईँको चाहिँ मार्ग खै? आज बजेट मात्रै तपाईँको हरेक पालिकामा चाहिँ होइन आज करोडौँको चाहिँ बेरोजी छन्, अनियमितता छन् होइन। यही तानसेन नगरपालिकामा करोडौँको चाहिँ अनियमितता चाहिँ बेरोजी छ हेर्नुहोस्, अपचलन छ हेर्नुहोस्। त्यसले यस्तो व्यथिति चाहिँ अब स्थानीय तहबाट रोकिनुपर्छ। एउटा सांसदले मात्रै सबै कुराहरू गर्न सक्दैन। हरेक नागरिक, हरेक वडा वडाका जनप्रतिनिधिहरू सचेत हुनुपर्छ, मुलुकप्रति चाहिँ जवाफदेही र वफादारी हुनुपर्छ। अनि मात्र चाहिँ तपाईँले भने जस्तो चाहिँ हामीले बिस्तारै समृद्धिको फड्को जान सक्छौँ र किसानले जुन खालको चाहिँ एउटा चाहिँ दुःख भोग्नु भएको छ नि, बिस्तारै चाहिँ त्यो कुराहरू अन्त्य हुँदै जान्छन्।
अब कुराकानी गर्दै गर्दाखेरि यो भ्रष्टाचारको अन्त्य गर्नको लागि यहाँका पालिकादेखि वडासम्ममा भएका भ्रष्टाचारका कुराहरूलाई म जितेँ भने मैले त्यसलाई नियन्त्रण गर्छु भन्नुभएको छ। साँच्चै गर्नुहुन्छ पाल्पामा भइरहेको व्यथिति भ्रष्टाचारको नियन्त्रण?
100% होइन कि 1000% यो चिज गर्न सकिन्छ। त्यो चिज गर्नको लागि सबभन्दा पहिला चाहिँ उसको चाहिँ एउटा नैतिकता, इमान्दारिता चाहिँ उसँग हुनुपर्छ। आज हेर्नुहोस् त यो मुलुकमा तपाईँले भदौ 23 र 24 गते घटना छ नि, त्यो कुनै चाहिँ राजनीतिक दलले गरेको होइन कि यो राजनीतिक दलबाट भएका जुन खालको व्यथिति होइन, चरम भ्रष्टाचारको डिग्रीको चाहिँ छुली जुन माथि पुग्यो नि, त्यसको विरुद्धमा भएको। त्यसले गर्दा हामी त्यसैको जगमा आएको हुँदाखेरि यो चिजलाई रोक्नको निम्ति सबभन्दा पहिला चाहिँ उसको नैतिकता, इमान्दारिता हुनु पऱ्यो। र अर्को नीतिमै चाहिँ के छ भने हाम्रो चाहिँ खोट छ होइन, हाम्रो कानुनमा चाहिँ छिद्र छन्। त्यसले गर्दा कानुन यस्तो शक्तिशाली बनाउनु पऱ्यो कि भ्रष्टाचारको लागि। आज हेर्नुहोस् अरबौँको भ्रष्टाचार गर्छ होइन, लाखौँको बिगो तिरेर ऊ चाहिँ छुटिरहेको हुन्छ होइन। यस्तो खालको कानुन अब हामीले चाहिँ राखिरहनु हुँदैन। त्यसो भएको हुँदाखेरि हामीले के परिकल्पना गरेका छौँ भन्दाखेरि अब भ्रष्टाचार अन्त्यको निम्ति त्यो त के अरे न्यूनीकरण होइन कि अन्त्य अथवा निर्मूल गर्नको निम्ति चाहिँ अब जस्तै म जितेर गयो भने सबभन्दा पहिला चाहिँ नीतिमा मैले आवाज उठाउने छु कि भ्रष्टाचार विरुद्ध चाहिँ एउटा राष्ट्रिय एउटा चाहिँ शक्तिशाली आयोग अथवा त्यो बन्नु। अहिले जुन खालको चाहिँ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अनुसन्धान छ नि, अख्तियार दुरुपयोग अनुसन्धान, त्यसले हुन सक्दैन। त्योभन्दा पनि अलिक शक्तिशाली नागरिकबाट नै त्यो चिज बन्नुपर्छ भन्ने लाग्छ होइन। त्यो चिज बनाउनको लागि पहिलोचोटि मैले यदि म निर्वाचित भएर गएँ भने त्यो चिजको चाहिँ म पैरवी गर्नेछु कि कुनै पनि भ्रष्टाचार यदि त्यो ठहरिएको छ, त्यो करार भएको छ भने त्यसलाई चाहिँ छुट हुँदैन, त्यसलाई कठोरभन्दा कठोर दण्ड सजाएर र त्यसले जति पनि चाहिँ कमाएको अकुत सम्पत्तिहरू चाहिँ तत्काल चाहिँ राष्ट्रियकरण गरेर चाहिँ जनताको लागि, नागरिकको लागि चाहिँ त्यो चाहिँ त्यहाँ इम्प्लिमेन्टेसन गर्नुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ। यो चिजमा पहिलोचोटि यसरी चाहिँ हामी चाहिँ भ्रष्टाचार गर्नु छ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामी अहिले म घर दैलोमा जाँदै गर्दाखेरि उम्मेदवारहरूसँग पनि मतदाताले के अपेक्षा छ भने कसले कति खुवायो भोज भतेर होइन, कसले कति लगानी गर्यो भन्ने कुरा नै आएको छ। तपाईँहरूलाई म भन्न चाहन्छु मतदाताहरूलाई पनि कि तपाईँहरूले जसरी एउटा उम्मेदवारलाई खबरदारी गरिराख्नु भएको छ, जुन खालको चाहिँ अपेक्षा गरिराख्नु भएको छ नि, त्यो मतदाताले पनि त्यस्तो अपेक्षा राख्नु हुँदैन कि आज हेर्नुहोस् एउटा उम्मेदवारबाट तपाईँले केही चिज लिनुभयो भने भोलि जितेर गयो भने त्यसले सबभन्दा पहिला आफ्नो चाहिँ खर्च चाहिँ उठाउन थाल्छ अनि भ्रष्टाचार फेरि सुरुवात भएन। त्यसले भ्रष्टाचार अन्त्य गर्नुको लागि चाहिँ दुवै पक्ष, उम्मेदवार पनि र मतदाता पनि सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ र देशको निम्ति हामीले चाहिँ एक सुका पनि तलमाथि गर्नु हुँदैन भन्ने त्यो राष्ट्रिय सङ्कल्प, त्यो चेतना चाहिँ हरेक नेपालीसँग हुनुपर्छ, आउनुपर्छ भन्ने अहिले चाहिँ तपाईँसँग बोल्दाखेरि यो म मतदाताहरूलाई पनि म सम्प्रेषण गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन।
हजुर,
अन्त्यमा पाल्पाली मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। म फेरि पनि अन्तिममा विशेष गरेर अहिले म चुनावी घर दैलो अभियानमा छु र जेनजी आन्दोलनपछि जुन खालको चाहिँ मुलुकमा घटना घट्यो होइन, त्यसपछि त्यसको जगमा चाहिँ एउटा सार्वभौम नागरिक पार्टी बनाएर म यहाँहरूमाझ म मत माग्दै हिँड्दै गर्दाखेरि म आम पाल्पाली मतदाताज्यूहरूसँग दुई हात जोडेर चाहिँ म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विशेष गरेर म जेएनजी भाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि हामी जेएनजीको जगबाट नै आएको हुँदाखेरि जेएनजी भाइहरू तपाईँहरू कहाँ हुनुहुन्छ? निर्वाचन आउनको लागि अब 10-11 दिन मात्रै बाँकी छ, हामी 8 दिन मात्रै अब घर दैलोमा छौँ। र जेएनजी भाइ बहिनीहरूलाई म चाहिँ तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस् र बोल्नुहोस् र आफ्नो मत अब कहाँ प्रयोग गर्ने भन्ने कुरा त्यो विश्लेषण गर्नुहोस्। र अहिले ठुला दलहरूको जुन खालको रवैया छ, अहिले चाहिँ तपाईँको चाहिँ भिडको पछि लाग्ने जुन खालको चाहिँ अब नेपाली परिपाटी बनेको छ त्यसबाट बच्नुहोस्। र अर्को कुरो चाहिँ म हाम्रा जति पनि चाहिँ पाल्पाली व्यवसायीहरू हुनुहुन्छ नि, हेर्नुहोस् त, हिजो हामीले चाहिँ मिनबहादुर गुरुङको चाहिँ भाटभटेनी जलेको देखेको होइन। जब मुलुकको राजनीति बिग्रियो भने के हुँदो रहेछ? त्यसलाई आम चाहिँ म व्यवसाय साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो निर्वाचन भनेको चाहिँ हिजोको जस्तो निर्वाचन होइन। त्यसो भएको हुँदाखेरि म व्यवसाय साथीहरूलाई पनि तपाईँहरू पनि जाग्नुहोस्, उठ्नुहोस् भन्न चाहन्छु। अर्को कुरो चाहिँ पाल्पा स्वाभाविक रूपमा पनि एउटा मगर समुदायको सघन बस्ती हो होइन। यहाँ चाहिँ मगर समुदाय अलिक ठुलो चाहिँ जनसङ्ख्या छ। त्यसले गर्दाखेरि म मगर समुदायलाई भन्न चाहन्छु कि म मगर युवा सङ्घको केन्द्रीय महासचिव हो होइन। अहिले एउटा सङ्घको चाहिँ केन्द्रीय महासचिव यस चुनावी मैदानमा हिँड्दै गर्दाखेरि होइन, तपाईँहरू कहाँ सुत्नु भएको छ? तपाईँले आफ्नो पहिचानको लागि, आफ्नो भाषा संस्कृतिको लागि जो युवा चाहिँ दिनरात खटेर हिँडिरहेको छ, तपाईँहरू कहाँ हुनुहुन्छ? हेर्नुहोस्, एक हप्ता अब हामी चुनावी घर दैलोमा छौँ र अब अर्को 10 दिनपछि हामी मतदान गर्न जाँदैछौँ। भनेपछि तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस् र आफ्नो अस्तित्व, विशेष गरेर यो पाल्पा क्षेत्र नम्बर 2 मा बसोबास गर्ने सचेत नागरिकहरूलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो निर्वाचनमा तपाईँले मत कसलाई दिँदै हुनुहुन्छ? आफूले मत खसाल्नुभन्दा अगाडि चाहिँ 10 चोटि सोच्नुहोस् र तपाईँको नयाँ पुस्ता, आउने पुस्ता, तपाईँको नाति पलातीको बारेमा सोच्नुहोस् र अनि त्यसरी मतदान गर्नुहोस्। हामी त्यो सङ्कल्पका साथ आएको हुँदाखेरि विशेष गरेर पाल्पाली मतदाता जीवलाई म अपिल गर्न चाहन्छु कि यसपालिको निर्वाचनमा चुनाव चिन्ह मैले चक्र, सार्वनागरिक पार्टीको तर्फ चक्र जुन यहाँहरूमाझ लिएर आएको छु, यो चक्र चिन्हमा मतदान गरेर एउटा युवाको सङ्घर्ष, एउटा युवाको चाहिँ प्रयत्न, एउटा युवाको चाहिँ जुन खालको जोस र आँट, यो जेएनजी आन्दोलनपछि जुन खालको मुलुकमा देखिएको विकराललाई एउटा चाहिँ निराकरण गर्नको लागि र मुलुकलाई समृद्धितर्फ लैजानको निम्ति जुन उत्साह र जोस साहसका साथ आएको छु नि, यो युवाको त्यो साहस र हिम्मतलाई पनि चाहिँ मनन गरेर चुनाव चिन्ह यसपालि फागुन 21 गते चुनाव चिन्ह चक्रमा मतदान गरेर एउटा युवालाई चाहिँ मुलुक नेतृत्व गर्नको लागि चाहिँ पठाउनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र सँगसँगै अन्तिममा पनि म के जोड्न चाहन्छु भने जसरी सिङ्गापुरलाई चाहिँ एउटा लिक्वानले चाहिँ एउटा समृद्धितर्फ लगे होइन, जसरी मलेसियालाई चाहिँ तपाईँको चाहिँ डाक्टर महावीर मथरले जुन एउटा चाहिँ विकासको फड्कोमा लैजानुभयो, त्यसरी अहिले चाहिँ बुर्किना फासो भन्नेमा जसरी इब्राहिम ताउरे आउनु भएको छ होइन आफ्नो देशको निम्ति, त्यसरी नै म पनि यो देशलाई आजसम्म जो जसले बन्धक बनाएर राखे नि त्यसको विकल्पमा म आएको छु। यसर्थ पनि पाल्पाली मतदाताज्यूहरूले चाहिँ हामी 16 जना उम्मेदवार सबै राम्रा हुनुहुन्छ, राम्रा पनि अति राम्रो म हो कि भन्ने मलाई लागिरहेको छ। यस मानेमा पनि यहाँहरूले त्यसरी बुझेर चाहिँ मतदान गरिदिनलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
हस्त, A1 टेलिभिजनलाई समय दिनुभएकोमा सार्वभौम नागरिक पार्टी पाल्पा क्षेत्र नम्बर 2 का उम्मेदवार राम बहादुर अस्लामीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई विजयको शुभकामना पनि हामी दिन चाहन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद कृष्णजी। ल, यहाँले पनि अब एउटा आवाज बिनको आवाज राख्ने जुन अवसर दिनुभयो होइन, समय व्यस्तताको बावजुद पनि स्टुडियोमै बोलाएर जुन खालको चाहिँ एउटा अवसर सुप्रदान गर्नुभयो, यस सन्दर्भमा पनि म सिङ्गो यो A1 टेलिभिजनलाई चाहिँ विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिन्जेल हामी A1 टेलिभिजनको निर्वाचन विशेषमा थियौँ। अर्को कार्यक्रममा उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट A1 television परिवारसहित म पनि बिदा चाहन्छु। नमस्कार।